दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ आज नेपाली हिन्दू चेलीहरूको विशेष पर्व हरितालिका तीज र यही अवसरमा यस विषयलाई केन्द्रमा राखेर आज हामी चर्चा परिचर्चा गर्छौँ। नेपाली चेलीहरूको यस विशेष पर्वमा आज बिहानैबाट विभिन्न पशुपति लगायत महादेवको मन्दिरमा पनि भिड लागेको छ। सँगसँगै एउटा धर्मको पाटो एक ठाउँमा छ भने अर्को यो तीजलाई चाहिँ विशेषतः गीत सङ्गीतको रूपमा पनि त्यत्तिकै चर्चा बटुलेको पर्वका रूपमा लिइन्छ। छुट्टै तवरले गीत सङ्गीतहरू आइरहन्छन् तीजको लागि र तीजमा आउने गीत सङ्गीतले दुःख अनि पीडालाई ओकल्छ र आफूले पाइरहेका दुःख र पीडालाई सबै ठाउँमा सबैसँग बाँडेर सुख खोज्ने एउटा प्रवृत्ति पनि गीत सङ्गीतमा देखिन्छ र गीत सङ्गीतले तीज पर्वलाई झन रौनकता थपेको छ, झन महत्त्वपूर्ण बनाएको छ। र आज हामी तीज पर्व सँगसँगै गीत सङ्गीतका क्षेत्रमा क्रियाशील एक व्यक्तिसँग कुराकानी गर्छौँ जो हुनुहुन्छ गीतकार एवं गायिका गायत्री थापा। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
कतिको व्यस्त हुनुहुन्छ तीजमा?
तीजमा त प्रायः व्यस्तै भइन्छ होइन। अब तीजको गीतहरू एक महिनादेखि अगाडि निर्माण गर्न पर्यो, त्यसलाई बजार व्यवस्थित गर्नु पर्यो। त्यस कारणले गर्दा अब अहिले यो वर्ष चाहिँ अझ धेरै बिजी भयो छु म।
अब एक वर्ष एक महिना अगाडिदेखि तपाईँले अब गीत निकाल्दै गर्दाखेरि तर एक महिना अगाडि निकालेकोले पुग्छ व्यवस्थापन गर्न? दरखानी त अझ अगाडिदेखि गर्छन्, गीत चाहिँ एक महिना अगाडिदेखि मात्रै।
होइन, अब दरखानी त अब नभ्याएर नि होला होइन, पहिलेदेखि नै धेरै ठाउँमा बोलाउनुहुन्छ होला। अब त्यो नभ्याएको कारणले गर्दा पनि अगाडिदेखि दरखानी गर्नुहुन्छ होला महिला दिदीबहिनीले। तर म चाहिँ एक महिना अगाडिदेखि नै दरखानी भन्नाले अब त्यो टाइमै मिलेको छैन, समय नै फुर्सदै छैन है।
अहिलेसम्म दरखाना भ्याउनु भएको छ कि नै कि आजसम्म?
म त आजसम्म गएकै छैन, बोलाउनु भएको थियो धेरै ठाउँमा होइन दरखानाकै लागि। तर अब कार्यक्रममा हरेक कार्यक्रममा हिँड्न पर्ने। अस्ति तिजको जुन तिजको सुटिङहरू तिजको गीतहरू सिद्धिन बित्तिकै फेरि मैले 8-10 वटा फेरि जुन दसैँ र तिहारको त्यो गीतहरू बनाउन लाएँ होइन। कहिले कहाँ कहिले कहाँ गर्दाखेरि त्यो फुर्सदै भएन मेरो। अहिले
गीत सङ्गीत चाहिँ तपाईँको चाडपर्वलाई केन्द्रमा राखेर बढी निकाल्नुहुन्छ?
धेरै कस्तो हुन्छ भने तिजमा प्रायः सबैजनाले म लगायत अब गाई गायिका होइन उहाँहरूको चाहिँ तिजमा ऐपछिको भन्दाखेरि यो तिजमा चाहिँ बढी गीतहरू निस्किन्छ। जस्तो ऐपछि अब महिना पछाडि हुन्छ भने यतिखेर त लगभग होला 700-800 को हाराहारीमा निकाल्नु भएको छ होला गीत चाहिँ।
यो वर्षको अहिलेको तीजमा कतिवटा गीत निकाल्नुभयो तर अहिले चर्चामा रहेको गीतहरू तपाईँको हैरानै पार्यो भन्ने गीतले साह्रै मार्केटै पिटेको छ, अनि त्यो लगायत अरू कुन गीतहरू छन्?
अहिले जुन मैले आफैले लय शब्द हो, म आफैले गाएको र मलाई चाहिँ बहिनी भएर साथ दिन्छन् कपिला सेनाले। यसमा चाहिँ कस्तो छ भने सबैजनाको मुखमा झुन्डिने, बच्चाहरूले नि आन्टी हैरानी पार्यो बिनाले भन्ने, त्यसो अलिकति जिस्काउने गीत पनि अलिक कमेडी छ त्यसमा चाहिँ, अलिकति त्यसलाई दुःख पीडालाई पनि अलिकति समाटेर त्यो गीतमा चाहिँ अलिकति तिजलाई नि मेन फोकस गरेर मैले त्यो गीत निर्माण गरेको थिएँ।
हजुर हजुर।
अब भिडियो पनि मैले आफूले सकेको चाहिँ राम्रो गर्ने कोसिस गरेको छु। धेरै जस्तो दर्शकहरूले जस्तो यहाँ स्वदेशदेखि विदेशमा पनि हेरेर 4 लाख लगभग 4.5-5 लाखको हाराहारीले हेर्नुभएको रहेछ होइन।
युट्युबमा।
हजुर, शिवदर्शनकै च्यानलमा हो।
हजुर हजुर।
अनि त्यसमा हेर्दाखेरि उहाँहरूले भन्नुहुन्छ यो अहिले चाहिँ पहिला पहिला अलिकति अर्कै कमेन्ट आउँथ्यो भने यसतिर चाहिँ एकदम राम्रो भन्नुहुन्छ कि
कस्तो छ सुनौ न एकचोटि तपाईँकै स्वरबाट लाइभ।
यो मलाई जस्तै पीडा त नहोला बहिनी तँलाई सन्चै त छ होला, कुरैले टारे मलाई तेरो बिनाले, कोहीसँग बोल्दा रिस गर्छन्, फोन आउँदा शङ्काले मर्छन्, ओइ बहिनी हैरानै पारे मलाई तेरो बिनाले। यस्तो छ। अनि बहिनी पनि त्यही भन्छ, म पनि कहाँ सुखी छु र दिदी हैरानै पारे तिम्रो जहिले भनेर जुन बहिनीले मलाई साथ दिन्छन्। अन्त नि अलिकति कमेटी पाराको।
दिदी बहिनीको पीडालाई एकै ठाउँमा समेट्नु भयो तपाईँले गीत मार्फत।
अब मेन चाहिँ के हुन्थ्यो भने अब सौता सौताको जस्तो दिदी बहिनीको होइन, अब बुढोले यसो गर्यो उसो गर्यो भनेर पहिला जस्तो सौता सौताको हरेक किसिमको आउँथ्यो। प्रत्येक वर्ष मैले यो साङ्गीतिक क्षेत्रमा चाहिँ प्रवेश गरेको नि 7 वर्ष भयो।
हजुर।
यो क्षेत्रमा लागिदेखि फरक फरक किसिमको तिजको गीत चाहिँ निकालिराखेको छु। अहिले गएको वर्षमा मेरो जुन बुवा बित्नुभएको थियो, अब 1.5 वर्ष हुँदैछ, त्यतिखेर म आफैले गाएकी थिइनँ र मेरो लय शब्दमा देवीले गाउनुभएको थियो, मैले त्यसमा आफैले अभिनय गरेको थिएँ, सेन्टिमेन्टल थियो।
हजुर।
अनि त्यो भएर जे विशेष गरेर जे होस् अब तिज भनेको होइन, हामी हिन्दू नारीहरूको चाहिँ विशेष हिन्दू नारीहरूको महान चाड हो र यसमा चाहिँ मलाई पनि एकदम मनपर्छ। सबैले रातो लाउनुहुन्छ चुराहरू यताउति, बाटा हिँड्दा रङ्गी चङ्गी देख्दाखेरि पहिल्यैदेखि नै मनपर्छ मलाई तिज पनि।
7 वर्ष भयो सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको भनेर त्योभन्दा अगाडि चाहिँ के गर्दै हुनुहुन्थ्यो र सङ्गीत क्षेत्रमा म प्रवेश गर्नु किन आवश्यक छ भन्ने ठान्नुभयो?
होइन, मेरो के थियो भने अब सानैदेखि गीत गाउने, अनि फेरि जस्तो यही तिजमा अब स्कुलको नाटक हुँदा, त्यसपछि भजन गाउँघरतिर पूजापाठहरू भजन हुँदाखेरि सबैजनाले मभन्दा अग्रज दाईहरूले चाहिँ तिमीले गाउन गाऊ, गीत गाउन सक्छौ भन्नुहुन्थ्यो।
हजुर।
त्यतिखेर अहिले चाहिँ बरु लाइभ दोहोरी त्यति आउँदैन है, त्यतिखेर सानो सानोमा चाहिँ 12-13 वर्षमा चाहिँ लाइभ दोहोरी उतिखेर लाइभ दोहोरी गाइदिन्थेँ, उतिखेर गीतलाई त्यसलाई दुरुस्तको दुरुस्तै गरेर जेस गाउँथेँ।
हजुर
अनि धेरैजनाले भन्नुहुन्थ्यो त अलिअलि नाचमा नाच्छौ तिमीले, गाउन नि गाउँछौ भन्नुहुन्थ्यो।
हजुर हजुर।
म सानैदेखि एकदम इन्ट्रेस्टै रहर थियो र समय र परिस्थितिले गर्दाखेरि अलिकति जेस पछि लाग्यौँ, अलिक पछि नै भयो।
अनि गीत सङ्गीतको क्षेत्रमा लाग्दै गर्दा अघि मैले जोडेको थिएँ तिजकै लागि अथवा विशेषतः चाडपर्व हिन्दू नारीहरूको महान पर्वको रूपमा तिज, अब दसैँ तिहारको गीतमा केन्द्रित छु अब केही समयपछि भनेर भन्नुभयो। विशेषतः चाडपर्वको गीतलाई केन्द्रमा राखेर तपाईँले त्यसमा लगाव राख्नुको कारण चाहिँ?
अब यो चाहिँ हाम्रो जुन यो हाम्रो मौलिकपन होइन, रीतिरिवाज भनौँ, यसलाई चाहिँ अलिकति होइन तिजलाई के गीतै के निकाल्नै पर्छ र भनेर त्यस्तो सबैजनाले भन्यो भने त है त्यस्तो हुँदैन।
हजुर हजुर।
त्यो अब विशेष गरेर अब के हुन्छ भने अलिकति चाडपर्वमा जुन नेपाली दाजुभाइहरू विदेशमा पनि जानुभएको छ होइन, सबैजना घरमा आउनुहुन्छ। अब नेपाल फर्किँदाखेरि है उहाँहरू पनि हुन्छ भन्ने हिसाबले नै त्यही हो कि हामीले अब प्रायः नै फोकस पार्ने भनेको चाडपर्वलाई नै बढी टार्गेट गरेर गीत निकालिन्छ। जो गायक गायिकाले जसले पनि अब भने नि अब तिजको र तिजको बढी मात्रामा तिजको गीतहरू निस्किन्छ भने दसैँ तिहारको अलिक कमै हुन्छ।
अब यो चाडपर्व विशेष चाहिँ अब तपाईँले अघि भन्नुभयो एक महिना अगाडिदेखि गीत सङ्गीत र त्यसको बजार प्रवर्धनदेखि ल्याइन्छ। अब एक महिनाको लागि गीतहरू बन्छन्, बज्छन्, अब देखाइन्छन्, दृश्यहरू भिडियोहरू सब एक महिनाको लागि केन्द्रित हुन्छ। अर्को वर्ष कुर्नको लागि अर्को नयाँ आइदिन्छ। त्यो एक लटमा एकचोटि तपाईँको लगानीहरू उठाउन सम्भव हुन्छ?
यसमा अहिले कस्तो छ भने अहिले जुन अहिले डिजिटलको मार्केट आइसक्यो है, यो आइसकेपछि के भइदियो भने 2 वर्ष अगाडि चाहिँ भिसिडीहरू सबै बिक्थ्यो, हामीलाई पनि अलिकति आम्दानीको स्रोत हुन्थ्यो र त्यो लगायत सिआरपिटी पिआरपिटी पनि जान्थ्यो।
हजुर हजुर।
अहिले त त्यो पनि छैन, मात्रै अब खर्च गरेछ रिटर्न त छँदै छैन, वान बाई जस्तै छ है। त्यही पनि अब यो मनले नमान्ने रहेछ हामीलाई। अब जुन एकदम बानी लगाइसक्यो, एउटा त्यसमा नसा हुन्छ, एकदमै नसा जस्तै भइसक्यो कि अब हामीले।
अब त्यो चर्चित हुने तपाईँले अघि भन्नुभयो युट्युब च्यानलहरू मार्फत चर्चित हुन्छन्, मिडियाहरू मार्फत केही बजाएर चर्चित हुन्छन्, पेपर छापाहरूमा आएर चर्चित हुन्छन्, अनलाइन मिडियामा आएर चर्चित हुन्छन्।
हजुर,
त्यस पछाडि कन्सर्टहरूमा ती गीतबाट कमाइने आयले पनि त तपाईँहरूको खर्च धान्न त भ्याउँछ होला नि?
यस्तो छ, कुनै गीतहरू 8 लाख 9 लाख रुपियाँ पुग्या हुन्छ, जस्तो नेपाली पैसा 10-12 हजार पनि आउँदैन है। कुनै गीतहरू यस्तो ठेगानै हुँदैन। युट्युबको च्यानलको त्यस्तो मलाई अलिक ठेगानै लागेन, किनभने शिवदर्शनको च्यानल आफ्नै छ युट्युब, त्यसमा चाहिँ अब मेरो पनि भने नि 4.5 लाख हाराहारी कतिमा 5 लाख पुग्न लागिरहेछ है।
हजुर हजुर।
त्यो कति गएछ हेरेको छैन मैले।
हजुर।
लगभग म लगायत जस्तो नयाँ भाइ बहिनीका धेरैजनाको तिजको गीत चाहिँ मैले सक्ने मिडिया व्यवस्था गर्न सक्ने जति मात्रै लेखेको छु, लगभग 2 दर्जन हाराहारीमा भिडियो गरेर पनि त्यसमा गइरहेको छ। कोही 2 लाख 3 लाख नै पुगेको छ, कोही 20,000 पुग्दैन। त्यो युट्युबको पनि कुनै पनि भरोसा छैन अहिले, त्यसमा पनि कमाइ होला इन्कम होला भन्ने छैन। जस्तो एउटा सर्जक राम्रो सर्जक हुनुहुन्छ, त्यसमा गला कला सबै चिज छ भने त्यसमा चाहिँ राम्रो आम्दानी छ। किनभने अहिले प्रत्येक गायक गायिकाहरू पनि स्टेजमा जस्तो विदेश नेपाल लगायत उहाँ गएर चाहिँ जस हुन्छ उहाँहरूलाई आम्दानी हुन्छ, अब जीविका पाल्नलाई ठिकै हुन्छ। जस्तो मलाई पनि एउटा लय शब्द बनाउनलाई म जस्तो हजारजना हुन्छ नि भाइ बहिनी जस्तो अग्रज हुनुहुन्छ, उहाँहरूलाई पनि राम्रै छ। जस एकदमै अब सोखले लाग्नेलाई त यसमा अब छैन होइन, केही न केही माध्यम चाहिँ यसमा हुन्छ।
हजुर हजुर।
अहिले जस्तो सिआरबिटी र पिआरबिटी हराए तापनि खर्च त छ, उहाँहरूको अलिकति स्टेज चल्नु भएन र उहाँ लय शब्दमा आफ्नो स्वरमा चल्नु भएन भने त्यो रिटर्न त हुँदै हुन्न, त्यो बेकार त्यो खर्च जान्छ है। तर त्यसमा लाएर अब गइहाल्यो म यस फेरि ए भनेर गऱ्यो भने त त्यो गएको गइ हुन्छ। जस्तो मैले चाहिँ जाओस् नजाओस् एउटा संस्कृति पनि जोगाउनु पर्छ होइन, रीतिरिवाज जोगाउनु पर्छ भन्ने हिसाबले चाहिँ म चाहिँ निरन्तर आम्दानी होस् नहोस्, सके नसके नि यसलाई चाहिँ मैले निरन्तर दिइराखेको छु।
स्टेज प्रोग्रामप्रति दर्शक अनि नेपालीहरू अनि त्यसै गरी विदेशमा रहेका नेपालीहरूको आकर्षण कतिको पाउनुहुन्छ?
छ अहिले अलि अब जस बोलाइरहनु भएको छ धेरैजनाले, अनि भनिदिनुहोस् न तपाईँ त एउटा शिवदर्शन फिल्म्समा नै हुनुहुन्छ, धेरै कन्ट्याक्ट पनि आउँछ मेरो कम्पनीमा, अनि मलाई पनि बोलाउनु भएको थियो दुबईतिर, अनि पोहोर जापानमा पनि कुरा भइरहेको थियो। म आफै व्यस्तता कारणले फेरि गइनँ। 2 वर्ष अगाडि चाहिँ म इन्डिया पनि 2-3 ठाउँमा गएँ, यतिखेर नि बोलाउनु भएको थियो। यहाँ नेपाल लगायतमा मकवानपुरमा धेरै ठाउँ आइदिनु न तपाईँ, एक दिन उभिएर एउटा मात्रै गीत गाइदिनुहोस् भन्नुभयो। मैले भने म एकदम व्यस्त छु, अब अस्तिसम्म भिडियो गरिराखेको थिएँ होइन, म म्यानेजमेन्ट सबै आफैले गर्नुपर्छ, यता गाउन नि पर्यो, अब गीतहरू लेखिदिन पर्यो, जस्तो अब यो भिडियो गरिदिनु न यो तिजका गीत, अस्ति एक हप्ता मात्रैसम्म पनि तिजको गीत गरिराखेको थिएँ।
हजुर हजुर।
त्यसपछि 2-3 दिन ग्याप भएको थियो, फेरि दसैँ र तिहारको गीत चाहिँ 6-7 वटाको हाराहारीमा गरिसकेँ। पर्सि फेरि सुटिङ छ 2टा जति। त्यही भएर
गायत्री थापालाई चिनाउने गीत भनेर कुन गीत चाहिँ चिनिन्छ तपाईँ आफैलाई लागेको? मलाई चाहिँ यो गीतले चिनायो र चिनाउने गीत पनि यही हो भन्ने गीत कुन हो?
अब आधुनिक विधामा त जुन धेरै छन् होइन, एउटा चाहिँ स्वर थियो अन्सु पन्थाको, अनि सञ्जीवनी भारतको गायिका, त्यो गीत पनि राम्रो, एकदमै राम्रो भएको थियो।
हजुर हजुर।
सिआरबिटी पिआरबिटी गएको थियो र मलाई पनि चिनाएको थियो। फुल जस्तो मन हुँदा धेरै धोका खाइछु, त्यसैले त ढुङ्गा जस्तो मन बनाउन चाहेकी छु भन्ने त्यो थियो मैले जुन आफ्नै थियो मेरो आधुनिक विधामा। र अनि जुन तिजमै गायत्री थापा भनेर चिनाउने गीत चाहिँ मेरो चाहिँ म आफै लय शब्द बनाएको सानो टुक्का गाइदिन्छु है। उनको झल्को के विधि आउँछ आउँछ, छिन छिनैमा फोन गर्न मन लाउँछ, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म, दिन रात झझल्को उनकै छ। यस्तो थियो। मलाई चाहिँ यो अत्यन्तै गायत्री थापा भनेर जस अहिले पनि बज्छ हजुर।
सुनको चुरा।
अनि सधैँ जुन सानो बच्चादेखि लिएर पाका ठुला मान्छेहरूले सबैले मन पराउँछ, त्यो तपाईँको गीत चाहिँ सुनको चुरा हामीले पहिला पनि सुनेको हो भनेर भन्नुहुन्छ। अनि त्यही हो मलाई चिनाउने गीत त मैले धेरै गरेँ।
हजुर हजुर।
अब यसको जस्तो आधुनिक विधा नभएर जस्तो दोहोरीका गीत त छँदैछ, अनि आधुनिक गीतहरू पनि लगभग मैले 100 जतिको हाराहारीमा लेखेँ होला। 3वटा त मेरो एउटा एल्बममा 10-12वटा हुन्छ, भिडियो सुद्धै गरेर दुईवटा त एउटा सब के अरे माया प्राप्ति होइन, त्यसपछि एउटा चाहिँ सपना एल्बम त्यो पनि रिलिज गरिसकेँ सबै मेरा। त्यसमा चाहिँ एउटामा 8वटा थियो भिडियो सुद्धै गरेर, अनि त्यो पनि पहिले रिलिज गरेँ।
हजुर हजुर।
अब अहिले जुन यो वर्ष 73 लागिकन सब के अरे शुभम एल्बम तयार गरेको छु। एउटा चाहिँ सन्तोष श्रेष्ठको कम्पोज थियो र मेरो शब्द थियो, इन्डियाको सञ्जीवनीले स्वर भर्नु छ तमाम ती सपनाहरू के अरे एउटा चाहिँ त्यो हो। अहिले चाहिँ होइन तिम्रो मायाले म पागल भएँ पागल भएँ भन्ने धीरेन साखे दाइ र म आफैले।
सबै क्षेत्रमा हात हाल्नु भएको छ। सबैभन्दा रमाइलो विधा अब गीत सङ्गीतको नि लोक क्षेत्र, आधुनिक, अब यो चाडबाड विशेष केन्द्रित हुने गीत सङ्गीत कुनमा चाहिँ बढी भिज्न रमाइलो हुँदो रहेछ?
अब भिज्न त त्यही हो, सबैतिर अलिकति गाह्रो हुन्छ है। अब म्यानेजमेन्ट मिलाउन मैले आफैले अब जता पनि बोलाउनुहुन्छ यताउति कार्यक्रममा जाँदाखेरि कतिलाई समय दिन पनि सक्दिनँ है। अनि सबै विधामा भन्दाखेरि अब मलाई त लोक धेरै नि, अब त्यो पहिला लेख्न त म आधुनिक विधाबाट आएँ, त्यही तापनि अब विशेष गरेर चाहिँ मलाई तिजको गीतै मनपर्छ प्राय।
हजुर। अब यो भनिन्छ नि दुईवटा डुङ्गामा टेक्दाखेरि यात्रा अनिश्चित हुन्छ, डुङ्गा पर जान्छन्, बिचल्ली हुन्छ भन्ने, तपाईँको नि फेरि त्यस्तो होला नि त, त्यस्तो सोच्नु भएको छ कि छैन?
होइन, अब सबै विधामा हात हाल्दा सफल हुन त गाह्रै हुन्छ होइन।
हजुर हजुर।
त्यही पनि मैले सकभर यसमा चाहिँ समय र परिस्थिति हेरेर सँगसँगै 7 वर्ष भयो यसैमा नै निरन्तर दिइराखेको छु है। विशेष गरेर अहिले गाउन चाहिँ यो दोहोरीको आइटम सङ अनि लोक पपहरू यस्तै दोहोरी गीतहरू अलिअलि।
हुन्छ, हामी अब विश्राम लिन्छौँ, विश्रामपछि गाउने चरण पनि रहनेछन्, कुराकानीका चरण पनि रहनेछन्।
हजुर।
दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ हिन्दू नारीहरूको विशेष पर्व हरितालिका तीजको अवसरमा केन्द्रित भएर गीत सङ्गीतको क्षेत्र र यो पर्वलाई विशेषतः जोड्ने गीत सङ्गीतहरूको अहिलेको अवस्था लगायत विषयमा गीतकार गायिका गायत्री थापासँग कुराकानी भइरहेको छ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आजको माउन्टेन संवादमा हामी तीजलाई केन्द्रमा राखेर कुराकानी गरिरहेका छौँ। नेपाली नारीहरूको महान पर्व हरितालिका तीज र यसमा गीत सङ्गीतको प्रभाव र गीत सङ्गीतले झन रौनकता बढाएको हुन्छ तीजमा, र यही तीजलाई गीत सङ्गीतले कुन रूपमा हेरिरहेको छ, गीत सङ्गीत तीजका पर्वका बेलामा किन बढी निस्किन्छन् र यसले पार्ने प्रभावहरू के हुन् भन्ने विषयमा मुख्यतः केन्द्रित भएर आज गीतकार तथा गायिका गायत्री थापासँग कुराकानी गरिरहेका छौँ। गायत्रीजी, अब अघि हामी कुराकानी गर्दै थियौँ गीत सङ्गीतको क्षेत्रकै विषयमा कुराकानी भइरहँदा तीजमा अघि तपाईँले भन्नुभयो मौलिकता, अब पहिला चल्दै आएको रीतिरिवाज चालचलनलाई निरन्तरता दिनको लागि पनि यो भनिन्छ, तर अहिलेका गीत सङ्गीत तपाईँ आफै यो क्षेत्रमा लाग्नुभएको त्यो मौलिकता र विगतका तपाईँले भनेका जस्ता हाम्रा पुरातनवादी मान्यताहरू छन् त्यसलाई निरन्तरता दिएको जस्तो लाग्छ गीत सङ्गीत अहिले पछिल्लो समयका?
अहिले पछिल्लो समयमा चाहिँ जस्तो हाम्रो आमा दिदीहरूले पहिला एकदमै कस्तो सुनम सुनम लाग्ने गीतहरू हुन्थ्यो पहिला, तर अहिले पछिल्लो समयमा आएर धेरै कुराहरूमा त्यसलाई चाहिँ हाम्रो मौलिकपन छोडेको कि जस्तो लाग्छ है। त्यो हुँदा पनि मैले पनि त्यस्तै जुन मलाई सुनको चुराले त चिनायो अनि त्यो गीतलाई निरन्तर दिँदाखेरि त्यस्तै अब अलिकति त्यतिखेर चाहिँ विवाद आउँछ होला मलाई पनि भन्ने म ठाने थिएँ होइन। त्यतिखेर चाहिँ सबैले मन पराएको कारणले गर्दाखेरि त्यतिखेर मलाई चाहिँ कसैले त्यति बेर विरोध चाहिँ गर्नु भएन। त्यो निरन्तर चाहिँ मैले जुन तिजको गीतहरूलाई चाहिँ त्यस्तो गरेँ। तर अहिले चाहिँ धेरै चाहिँ युट्युबतिर टेलिभिजनतिर हेर्दा पनि जस्तो अलिकति परिवारसँग बसेर हेर्दा पनि कति अप्ठ्यारो छ। तपाईँहरू त त्यही क्षेत्रको मान्छे कस्तो भन्नुहुन्छ। अब मलाई जहाँसम्म लाग्छ शिवदर्शनबाट जो पनि गीतहरू निकालेको छु मैले, यो तिजमा छाडा पर्ने गीत पनि मैले कुनै पनि गरेको छैन। त्यस्तो नराम्रो गीत भइसकेपछि म आफैले पनि लेखेकी छैन होइन। तर आएको छ अहिले धेरै नै आछ। अलिकति हो त्यस्तै छाडापनलाई निरन्तर दिने हो भने र जस्तो टेलिभिजन सञ्चार माध्यमहरूले पनि मेन भूमिकाले यस्तै गर्न पर्यो। त्यस्तो गीतलाई चाहिँ यस्तो गर्न हुँदैन, हाम्रो रीतिरिवाजहरू जान्छ भनेर उहाँहरूले पनि साथ दिनुभयो भने त्यस्तो गीतलाई चाहिँ अलिकति ननिकाल्ने हो भने सबैको चाहिँ रीतिरिवाज जोगिने खालको हुन्थ्यो। तर यहाँ त के छ भने अलिक टडक र भडक गीत निकाल्यो भने संसार अब जो न्युजतिर अनि अनलाइनतिर त्यही गीतलाई फोकस पारिदिनुहुन्छ। जो हामी टिपिकल, जो बिचरा टिपिकल गाउँको सोझा साझा गीत त सुन्दै नसुन्ने गर्दाखेरि नि अहिले जस प्रतिस्पर्धा भयो होला।
अब तीज गीत भने पछाडि मैले सुरुमा भनेको थिएँ सुख दुःख बाँड्ने, रमाइलो गर्ने, दिदी बहिनी अब भेटघाट भएर, अब विशेषतः पहिला पहिलाको भन्दा केही परिष्कृत सासूले बुहारीलाई गर्ने जुन व्यवहार छ र अब बुहारीले पोख्ने दुखेसो छ, बाबुआमा र माइती पक्षले गर्ने व्यवहार जुन छ त्यसलाई गीत सङ्गीत मार्फत लिएर आइन्थ्यो। तर त्यो सँगै अहिले व्यवहार पनि परिवर्तन हुँदै गयो होला एक ठाउँमा छ।
तर दारूको रूपमा, दरको रूपमा दारू खाने अनि त्यस पछाडि त्यो गीतमै देखिएका कुराहरू भौतिक रूपमा, अब विशेषतः त्यो दुःख पोख्ने भौतिक रूपमा अलिकति हामीलाई चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ, यस्तो केटासँग बिहे गर्नुपर्छ उस्तो केटासँग बिहे गर्नुपर्छ भन्ने खालका गीत सङ्गीत मार्फतहरू दिने। त्यसले गर्दाखेरि गीत सङ्गीतको वास्तविक मर्म तिजको रूपमा के हो भन्ने चाहिँ अहिलेको गीत सङ्गीतले भुलेकै जस्तो देखियो। यसबाट तपाईँले अघि भन्नुभयो हाम्रो मौलिकता हराउँदै जान्छ। तपाईँहरू आफ्नै क्षेत्र, तपाईँ एउटाले त गर्नु भएन, ल शिव दर्शन मार्फत गर्नु भएन, अन्य तपाईँका सहकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यस्ता गीतहरू किन गर्नुभएको रहेछ भनेर तपाईँलाई भन्नुहुन्छ?
कस्तो हुन्छ भने अब हजुरले अहिले पनि भन्नुभयो जस्तो अब दुःख पीडाका गीतहरू हुन्थे पहिला भनेर होइन। अब त्यो अहिले आधुनिक जुन समयअनुसार परिवर्तन भइराखेको छ है। हाम्रै जुन महिलाहरू हुनुहुन्छ राष्ट्रपति पनि अब सभापतिसम्म होइन त्यो स्थान हुनुहुन्छ भने यहाँ भए पनि जस्तो गाउँ भेगहरूमा अलि विकट गाउँहरूमा अझै महिलाहरूलाई अझै पीडित छ, त्यसमा चाहिँ जो व्यवहारमा लागू भएको छैन, अहिले पनि उहाँहरूको दुःख पीडा त्यत्तिकै छ।
स्वभाव। हजुर।
जस्तो हामी अहिले यहाँ सहर बस्यौँ भनेर त ऊ छैन होइन, गाउँका दिदीबहिनीलाई वर्ष दिनमा एक दिन के अरे चाड आउँछ माइत जान बानी हुन्थ्यो भन्ने त अहिले पनि गाउँ गाउँमा विकट ठाउँमा अहिले पनि त्यो भनौँ न त्यो परिस्थिति छ। जस्तो सासूले दुःख दिएको बोक्सी भन्ने हरेक कुरा होइन, माइतै जानुपर्छ तँलाई सधैँ भन्ने त तिजमा त जसरी पनि माइत गएका हुन्छन्, दाजुभाइ लिन आएका हुन्छन्, अझ बुवा आमाले बोलाउनु भएको हुन्छ, दाइ भाउजूले एक दिन त गइन्छ नि।
हजुर।
तर यहाँ जति सहरमा विदेशमा झन् उसमा सहरमा बस्ने दिदीबहिनीलाई जति सुख राम्रो छ, तर गाउँका दिदीबहिनीलाई त अझै पनि दुःख पीडा त अझै छ।
हजुर।
तर यो यसैलाई यो गीत सङ्गीतलाई नि यसैलाई नै माध्यम गरेर हो हजुरले भने जस्तै पहिला चाहिँ दुःख पीडामा हुन्थ्यो, मौलिकपन मिसिन्थ्यो, तर त्यो चाहिँ अहिले पछिल्लो समयमा अहिले चाहिँ छैन होइन। सायद समयअनुसारको मागले गर्दा पनि त्यस्ता गीत निकाल्नलाई बाध्यता हुनुभएको कि मैले त अरूलाई किन दोष दिउँ।
तपाईँले अब 7 वर्ष यो सङ्गीत क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा बिताउनु भयो, त्यस्ता मौलिकतापन, मौलिकपन भएका गीतहरू पनि गर्नुभयो होला।
हजुर,
अब एउटा अर्को गीत तपाईँले विगतमा गर्नुभएका मौलिकपन जो साँच्चैकै हरको मुखमा झुन्डिन, ओठमा झुन्डिन सफल भयो, सबैले तपाईँलाई प्रतिक्रिया दिएका, यो दुईवटा कुरा त भइरहने पार्यो, सुनका चुरा सुनिसक्यौँ, अर्को कुनै?
यो जुन गएको वर्ष थियो त्यसमा धेरैजनाले नि दिदीबहिनीहरूले त्यो गीत सुन्दा जस्तो आमाहरू जस्तै बुढा बुढा आमा बुवाहरूले नि तेरो गीत सुनेर हामीलाई कस्तो रुन मन लाग्यो भन्दै हुनुहुन्थ्यो।
हजुर।
त्यो गीतलाई चाहिँ मेरो आफ्नै लय शब्द थियो, मेरो बुवा कुन खस्नुभएको भएर मैले गएको वर्ष चाहिँ त्यसमा स्वर दिएकी थिइनँ, देवीले दिनुभएको थियो। यसमा यस्तो थियो, बामा बा आइहाल्थे लिन बिर्सिहाले दाइ भाइले सम्झिन, माइती घरको झल्कोले परेली भिजायो, म अभागी छोरीलाई त नआए नि हुन्थ्यो तिज बरीलाई, हो माइती हुनेलाई तिज आयो। यस्तो थियो, बाघा बिर्सेँ कि हो, यस्तो थियो। जुन शब्द चाहिँ एकदमै जुन गाउँकै टिपिकल थियो र त्यो गाउँलाई नै समाटेर सबैको माइती हुन्छ भन्ने थिएन। जस्तो मेरो गएको वर्ष बुवा बित्नुभयो, अहिले आमा हुनुहुन्छ, अहिले आमा पनि यतै आउनुभएको छ अहिले।
हजुर।
जस्तो म जस्तो लगायत दिदीबहिनीको धेरैको बुवा आमा पनि होइन नहुँदा एउटा दाजुभाइले नसम्झेको हुन्छ नि, वर्ष दिनमा जति 84 व्यञ्जन खाए तापनि त्यो एक दिन माइतीको चाहिँ याद आउँछ कि। अब हिजो जस्तो मैले बिहानै उठेर आज 4 बजे 3 बजे नुहाएर यताउति गर्दै झर्लक्क यो जुन यहाँ सहरको याद आएन कि मलाई, उहाँ जुन गुल्मी जिल्ला जन्मेको त्यो आँगनमा बिहानैदेखि त्यो मठ उसमा तुलसीको मन्दिरमा जल खाएको, त्यसपछि आएर अब 8-9 बजे सबै साथीसँगी जम्मा भएर त्यो जन्मेको घरमा छमछमी नाचेको त्यस्तो एकदम याद आयो बिहानै। अनि त्यो लगायत अब धेरै यस्तो छ। अनि मैले हो यस्तो गीत चाहिँ अलिकति दुःख वेदनाको गीत चाहिँ भनेर जुन गएको वर्ष मेरो स्वर थिएन र म आफै लय शब्द बनाएको थिएँ।
हजुर हजुर।
यसो अलिकति सुन्नुभएको छ होला धेरै दर्शकले चाहिँ र श्रोताहरूले पनि सायद सुनेकै गीत हो।
त्यसमा चाहिँ लय शब्द मेरो आफ्नै थियो र अभिनय पनि म आफैले गरेको थिएँ सिङ्गल। अनि त्यसमा त्यो गीतको त्यो सुन्दा म्युजिक सुन्दा मलाई अहिले सायद त्यसको लय अलिकति याद नभयो होला। अनि गाउन त गाएँ, त्यो अभिनय गर्दा नि रियल्ली के एकदम आँसु आइरहेको थियो कि त्यो सम्झिँदाखेरि।
आँसु झऱ्यो।
हजुर
तपाईँको कारण र कसैले आँसु झारेको वास्तविकमा फेरि यो गीत सङ्गीतमा कसैले आँसु झारेको छ कि छैन होला, अनि कसैको कारण तपाईँले आँसु झार्नु भएको छ कि छैन आजसम्म?
हजुर। होइन, मैले कसैको कारणले अब आँसु पनि अब झरेको छ होइन, आफ्नो पनि दुःख पीडा धेरै भइहाल्छन् होइन।
हजुर।
अब यति अब धेरै वर्ष भइसक्यो काठमाडौँ आएको, अब लगभग 20 वर्ष भइसक्यो। म सानैदेखि 14-15 वर्षदेखि नै यहीँ काठमाडौँतिर आएर अब त्यही यतै बसिरहेको छु। अब जतिखेर नि त्यो समय र परिस्थितिले गर्दाखेरि घर पनि मैले गाउँघरमा तिज नमनाएकै भइसक्यो होला 20 वर्षै, तर पनि याद उहीँकै छ मलाई। त्यही पनि अब याद त भइहाल्छ, त्यस्तैलाई समातेर त्यो पहिलाको कुराहरू सानसानाको कुराहरू सम्झेर गीत मार्फत चाहिँ मैले यो साङ्गीतिक क्षेत्रमा प्रवेश गरेदेखि नि तिजलाई चाहिँ बढी फोकस दिने, विशेष गीतहरूलाई चाहिँ निर्माण गर्ने, शब्द कसरी गर्दाखेरि आफ्नो गाउँको पन आउँछ भनेर त्यसलाई चाहिँ अलिकति गरेको छु।
हजुर हजुर। भनेपछि तपाईँको कारण नै कसैले आँसु झारेका छन्, कसैको कारण पनि तपाईँले आँसु झार्नु भएको छ।
त्यो त भइहाल्छ नि, हुन्छ। धेरैले फोन गरेर नि भन्नुहुन्थ्यो। म सायद उहाँहरूलाई जो अहिले जति दिदीबहिनीहरू हुन्छ विदेश टाढा टाढा जापान होइन, अब अमेरिकामा पनि कति डिबी परेर धेरै धेरै जानुभएको छ, उहाँहरूले पनि के भन्नुहुन्छ भने उहीँबाट पनि मलाई गएको साल पनि धेरैजनाले यस्तो गीत गाउँदा के अरे यस्तो गीत निर्माण गर्दाखेरि हामी एकदमै रोयौँ भनेर धेरैले भन्नुभएको थियो।
हजुर हजुर।
अनि मलाई पनि कस्तो लाग्थ्यो भने जो मलाई मनमा मेरो मन छुन्छ नि त्यो दर्शकको मन चाहिँ अवश्य छुन्छ जस्तो लाग्छ कि त्यो गीतहरूले, मेरो जुन गीतले।
हजुर हजुर।
किन सबैको बुवा आमा हुनुहुन्न, हुन्छन् भने हुन्न नि त, कोहीको बुवा आमै हुनुहुन्न, अब मेरै बुवा हुनुहुन्न, आमा पनि हुनुहुन्छ तर बुढो भइसक्नु भएको छ।
हजुर हजुर।
अनि त्यो बेला एउटा चेलीलाई दाजुभाइको कस्तो महत्त्व हुन्छ र खान नपाएको होइन त हामी खान्छौँ होइन, जसरी खान पाइन्छ त्यो दिन जस्तो सुकै मिठो मसिनो जे हुन्छ त्यो कस्तो याद आउनु रहेछ कि त्यो यादलाई नि मैले पहिला पनि योभन्दा जस यो गएको वर्ष भयो त्योभन्दा अझ गएको वर्ष पनि त्यस्तै सेन्टी गीतहरू गरेको थिएँ, मेरो आफ्नै लय शब्द थियो। यो पूर्णकला विशीले स्वर भरिदिनु भएको थियो त्यसमा, त्यो पनि त्यस्तै थियो एकदमै।
हजुर। तपाईँलाई परेरले लेखेको गीत माइतीले दाजुभाइले सम्झेनन् कि के हो?
होइन त्यस्तो होइन, जस्तो होइन हुनसक्छ, एउटा कल्पना त हो नि, आफूलाई पनि भयो होला सायद म टाढा छु।
हजुर हजुर। हजुर।
अब जुन दाजुभाइले बोलाउँदाखेरि मेरो उही गुल्मी जिल्ला हो, एकै ठाउँ सबै गुल्मीमै पर्छ।
घर कहाँ, माइती कहाँ? हजुर हजुर।
अनि अब त्यही अब उहाँहरूले बोलाउँदा म गइनँ होला, यति टाढाको बाटो, अब वर्ष दिनमा तिज आयो भने गाउँमा भए त अब जसरी नै गइन्थ्यो।
हजुर हजुर।
यहाँ चाहिँ अब हामी अब यही त यता कला क्षेत्रमा लागिसकेपछि टाइमै हुँदैन, राम्रोसँग घर परिवारसँग बसेर तिजहरू मनाउने त्यो समय नै हुँदैन।
आमा आउनु भएको छ, आमासँग कतिको समय दिन पाउनु भएको छ त्यसो भए?
एकदम पाएकै छैन। अस्ति जुन तिजको अवार्ड भइरहेको थियो है, त्यो कार्यक्रममा चाहिँ अनि एकदमै आउनै पर्छ भन्नुभएको थियो।
हजुर हजुर।
मेरो जुन शिवदर्शनबाट जो भाइ बहिनीले गर्नुभएको थियो उहाँहरू पनि पर्नुभएको थियो। त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ आमालाई लगेरै गएँ म। आमा बुढी हुनुहुन्छ, अहिले भइसक्नुभयो 81-82 वर्षको, त्यही पनि अलिक तगडै त तगडै हुनुहुन्छ। त्यो दिन चाहिँ मसँग नि अब बस्न मन लाग्छ होला, घुम्न मन लाग्छ होला आमालाई, अब त्यस्तो तिज आएको बेला भनेर त्यो दिन चाहिँ अस्ति सँगै लगेर गएँ, 2-3 घन्टा सँगै बसेर अनि लिएर आएँ। अहिले बहिनीसितै बस्नुहुन्छ, म त टाइमै फुर्सदै हुँदैन, यहीँ भएर नि।
दिदीबहिनी धेरै हुनुहुन्छ?
धेरै छौँ हामी दिदीबहिनी, 6 दिदीबहिनी छौँ।
हजुर हजुर। तिज त झन् त्यसो भए विशेष महत्त्व बोक्दो रहेछ तपाईँहरूको परिवारलाई नि।
हो एकदमै।
आजको योजना के छ त?
आजको योजना अब त्यही हो, घर अब सबै दिदीबहिनीले चाहिँ टोल छिमेकमा यति गायिका हुनुहुन्छ, जता कति गायत्री गायत्री भन्दा तपाईँको गीत अब हिजो पनि रातभरि म 2-3 ठाउँमा इन्टरभ्यूमा र अनि कार्यक्रममा बोलाउनु भएको थियो। म त्यस ठाउँमा जाँदाखेरि तपाईँ नाक मुखै देख्दैनौँ टोलका दिदीबहिनीले पनि भन्दै हुनुहुन्थ्यो, जहिले पनि तपाईँले एउटा टाइम दिनुहुन्न, कमसेकम हामीलाई एक दिन त नाचेर टाइम दिनुहोस् भन्नुहुन्छ है। आज सायद अब
टोलमै?
हुन्छ कि अब कता कता हुन्छ, अब धेरै ठाउँमा बोलाउनु भएको छ होइन। म फुर्सद भएसम्म नाच्ने गाउने आज योजनामा छु है। अब पशुपतिमा नि धेरै ठाउँमा सिफलतिर आउनुहोस्, त्यतै नाच्नुपर्छ गाउनुपर्छ सबैजना वर्ष दिनमा, तपाईँ त कहिल्यै टाइमै दिनुहुन्न भनेर त्यो हाम्रो छरछिमेकीका दिदीबहिनीले पनि भन्नुभएको छ। म एक दिन पनि भने नि दिदीबहिनीसँग बसेर दर खाने के हो के समय नै मिलेको छैन कि।
यो स्थानसम्म आइपुग्दा, यो ठाउँसम्म आइपुग्नको लागि तपाईँलाई साथ र सहयोग दिने हातहरू कसलाई सम्झनुहुन्छ, को को हुन् ती र कसको साथ पाउनुभयो आजसम्म?
आजसम्म भन्नु म आफ्नै मेहनत आफ्नै सङ्घर्षले सायद म आफ्नो यहाँसम्म आएँ। तर मलाई चाहिँ अब अहिलेसम्म यो क्षेत्रमा लाएर यो स्थानमा गायत्री भनेर चिनाउनमा अहिले चाहिँ साथ र सपोर्ट चाहिँ छैन मलाई चाहिँ। म आफू जति आफ्नो मेहनत र सङ्घर्षले गर्दाखेरि आफू एक्लै हो, जता गए पनि जे गए पनि, र त्यस्तो गरेर सपोर्ट गरेर मलाई यो मान्छेले यो स्थानमा पुऱ्याउनु भयो भन्ने मलाई छैन। किनभने जो पहिलोचोटि मैले गीत निकाल्दाखेरि जुन डायरीमा गीतहरू थियो र त्यतिखेर बजार व्यवस्था गराउन पनि मलाई एउटा गीत रेकर्ड गरेर जुन भिडियो निर्माण गरेँ, नयाँ मान्छेहरूलाई अलिकति गाह्रै हुन्छ है, अलिकति पैसा यति लाग्छ उति लाग्छ भन्नुहुन्छ।
हजुर।
जो भिडियो गऱ्यो अनि देखाउनलाई नयाँ विश्वास नगर्ने, त्यसो गर्दा धेरै नै आफू यसमा नि प्रतिस्पर्धा र धेरै सङ्घर्ष गर्नु परिरहेछ अहिले म आफूलाई पनि। अहिले पनि जस्तो एउटा भनौँ न, मैले जस्तो मसँग आउनुभयो भिडियो राम्रो गर्छ अहिले गायत्री थापाले भनेर जो आउनुभएको छ त्यसैमा बिचमा खुट्टा तान्ने धेरै हुनुहुन्छ। प्रतिस्पर्धामा एउटा महिला मान्छेलाई
अस्वस्थ प्रतिस्पर्धा रह्यो, स्वस्थ प्रतिस्पर्धा भएको भए त।
हुन्थ्यो। प्रतिस्पर्धामा मलाई यत्रो जुन दाजुभाइमा एउटा भन्नु मैले ऐनी हजुरले नि यत्रो धेरै विधामा हात हाल्नुभएको छ भनेर भन्नु गाह्रो हुन्छ होला भनेर हजुरले जुन प्रश्न गर्नुभएको थियो, मलाई एकदमै प्रतिस्पर्धा छ। त्यही पनि म आफूलाई कहिले पनि जिन्दगीदेखि हार खाँदिनँ। त्यही हो, मेरो आफ्नो मेहनत सङ्घर्षले नै सायद यो स्थानमा सम्मान पुऱ्याउनु।
तिजको व्रत बस्नु भएको छ आज?
आज 3 बजेदेखि नै नभ्याउला भनेर 3 बजेदेखि नै उठेर नुहाइधुवाइ गरेँ। अनि पूजा गर्नलाई ठिक्क पारेको थिएँ। फेरि 2-3 ठाउँबाट रेडियोबाट तपाईँले आज तिज कसरी मनाउनुहुन्छ भनेर इन्टरभ्यू आइरहेको थियो। त्यहाँ बोल्दा बोल्दै आधी घन्टा 20 मिनट जुन त्यहीँ गइहाल्यो। अनि त्यो त्यत्तिकै छ, पूजाको ठिक्क पारेर आइछु।
अब गएर गर्नुहुन्छ।
पूजासुजा गरेर अब हेरौँ अहिले जान्छु।
हुन्छ, तिजको शुभकामना तपाईँलाई। आजको कार्यक्रमको निर्धारित समय सकियो, महत्त्वपूर्ण समय, आफ्नो व्यस्तताको समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद गायत्रीजी।
मलाई पनि यति बेलासम्म दर्शक यो माउन्टेन टेलिभिजन हेरेर बस्ने म सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि साथ दिनुभएकोमा उहाँहरूलाई धेरै धन्यवाद। र यो माउन्टेन टेलिभिजनको सब टिम लगायत हजुरलाई पनि मेरो आफ्नो कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्रत चाहिँ बस्नुहोला, पानी फलफुल चाहिँ खानुहोला, फेरि होइन बिमारी भइन्छ। अब नाचगान गर्नुहोस्, रमाइलो गर्नुहोस्। म पनि अब नाचगानतिर लाग्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अहिलेको तिज र महान पर्व, नेपाली नारीहरूको महान पर्व हरितालिका तिजमा यसको गीत सङ्गीतको महत्त्व र तिज पर्व मनाइरहँदा गीत सङ्गीत, पहिलाका गीत सङ्गीत र अहिलेका गीत सङ्गीतका अन्तरका विषयमा पनि कुराकानी गऱ्यौँ गीतकार गायिका गायत्री थापासँग। आजको कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। तिजको शुभकामना दिँदै दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।